अमर भएको शिष्यहरू।
कैसा हो भाई, सब ठीक है?
अच्छा, ठीक है भाइ, ठीक है।
भाई को सब्सक्राइब करो अच्छे से।
अच्छा।
ਬੰਦਾ ਤਾਂ ਠਾਂ ਦਿਖੇ ਹੈ ਕਿੱਥੇ ਗਿਆ?
हेलो गाइस, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र तपाईँहरूमा आज फेरि पनि आज मैले मेरो युट्युब च्यानल मार्फत नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र तपाईँले पक्कै पनि हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। आज चाहिँ म तपाईँहरूमा चाहिँ विशेष प्रकारको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै भिड छ। यो चाहिँ हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको युरोपको सेन्जेन परेको एरिया हो। यो युरोपको क्रोएसियाबाट तपाईँहरू माझ अब भिडियो बनाइराखेको छु। र यहाँ चाहिँ आज चाहिँ यसो मार्केट निस्किने क्रममा चाहिँ एउटा यो जागृत सेन्टर अर्थात् क्रोएसियाको एउटा सिटी पर्ने ठाउँमा चाहिँ म तपाईँहरूमाझ चाहिँ उपस्थित भएको छु। र यहाँ चाहिँ आज एकदमै धेरैभन्दा धेरै चाहिँ भनौँ न भिडभाडको चाप छ, किनकि आज छुट्टीको दिन हो। विशेष गरेर चाहिँ आज सन्डे चाहिँ विशेष गरेर प्रायः जस्तो यहाँ चाहिँ छुट्टी हुने गर्दछ। र यहाँ तपाईँहरू माझ म उपस्थित भएको छु। र कस्तो देख्न सक्नुहुन्छ यहाँको भौगोलिक स्थिति, यहाँको पपुलेसन, यहाँको भनौँ यहाँको जनसङ्ख्या स्थिर र यहाँको पिपल्स मान्छेहरूको चाहिँ चाप होइन। छुट्टीको टाइम भएर चाहिँ अलिकति मान्छेको होइन अलिकति चाप चाहिँ बढी नै छ। यहाँ चाहिँ रोडको साइड साइडमा हिँड्दा चाहिँ अलिकति भनौँ धेरै जनसङ्ख्या भएर खाँचाखाँच अलिकति प्याक स्थिति नै छ बाटोहरू। र आज चाहिँ हामी तपाईँहरू माझ इन्डियन, नेपाली एन्ड फिलिपिन्स चाहिँ हामी थ्री कन्ट्रीका साथीहरूसँग चाहिँ भनौँ साथीहरूसँग चाहिँ हिँडिराखेको छौँ बाटोमा। एकदमै गाह्रो छ। प्याक प्याक छ हौ, प्याक छ। ठाउँहरू पनि एकदमै चाहिँ भनौँ सानो साँघुरो भए पनि एकदमै क्लिन छ, सफा छ। र यहाँ हिँड्नुको मजा फाल्टै छ भन्नुपर्छ, किनकि यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै क्लिन छ र सँगसँगै आज वातावरण पनि एकदमै चाहिँ क्लिनै छ क्रोएसिया जाग्रेबको। र यहाँ चाहिँ अब होटलमा बसेर खानेहरू चट्टसँगले बाहिर चट्टसँगले कुर्सीहरू बिसाएको छ र सँगसँगै घुम्ने साथीहरू घुमिराखेको छ। चट्टसँगले यस्तो छ बसेर खाने चेयरहरू। आहा, कति अल्को यार, यहाँ त बसेर खानु पनि सकिन्छ कि हामी यस्तो हुन्छु त यार। यस्तो छ है साथीहरू। प्लस यहाँको इन्भाइरोमेन्ट चाहिँ मलाई एकदमै ठिक लाग्यो। बजार अवस्था होइन, एउटा बजार जस्तो क्षेत्रमा पनि एकदमै चाहिँ सफा सुग्घर, सँगसँगै यहाँको वातावरण एकदमै सफा क्लिन देख्दा चाहिँ अलिकति मलाई पनि खुसी लाग्यो, किनकि अलिकति हुनु त अब डेभलप कन्ट्रीहरू नै हो, तर पनि अलिकति त हामी भनौँ व्यक्तिगत व्यक्तिमा पनि भर पर्ने कुरा हो, यहाँको पिपल्सहरूकोमा पनि भर पर्ने कुरा हो। र यहाँको क्लिन इन्भाइरोमेन्ट देख्दा मलाई नेपालको याद आउँछ। नेपालमा पनि यस्तै क्लिन भएको भए, यस्तै सफा सुग्घर भएको भए होइन, एकदमै राम्रो देखिन्थ्यो होला। झन् त हाम्रो नेचुरल्ली देश होइन, एउटा भनौँ बनावट नै राम्रो भएको देश, भौगोलिक बनावट नै राम्रो भएको देश हाम्रो, राम्रो हुन्थ्यो होला सायद। तर यहाँ एकदमै यहाँ चाहिँ विभिन्न देशको भनौँ न मान्छेहरू चाहिँ घुम्नु आउने एउटा स्थल ठाउँमा जस पुगेको छु म, जहाँ चाहिँ पोल्यान्ड अनि त्यहाँदेखि लगभग स्पेन अनि तपाईँको होइन हाम्रो एसियाको विभिन्न भूभागबाट चाहिँ जापानबाट प्रायः जसो धेरै जसो चाहिँ यहाँ चाहिँ देखिन्छ। जापानबाट चाहिँ धेरैभन्दा धेरै चाहिँ पिपल्सहरू चाहिँ घुम्नको लागि चाहिँ एउटा गन्तव्य स्थान रहेछ क्या यो। जस फोटोहरू खिचिराखेको छ, जस हिँडिरहेको छ, एकदमै भनौँ रमाइलो रमाइलो भनौँ, एउटा राम्रो फिल गरेर चाहिँ फोटोहरू खिचेको देखिरहेको छु। जस राम्रो पनि छ। यहाँको सबैभन्दा उत्कृष्ट भनेको चाहिँ इन्भाइरोमेन्ट चाहिँ एकदमै सफा क्लिनै छ। सो त्यही भएर पनि होला सायद। लिफ्ट चाहिँ बिग्रेको रहेछ यार यहाँ त यार। अच्छा, लिफ्टदेखि तल अन्डरग्राउन्डमा झरौँ, कस्तो छ यहाँको दृश्यहरू। वासरुममा। अच्छा, कुन्जुम यहाँ रहेछ, यहीँ नजिक रहेछ कुन्जुम। जस क्लिन चाहिँ एकदमै क्लिन रहेछ यहाँ। लिफ्ट पनि रहेछ, लिफ्ट, यो लिफ्टले त छ्याङ्ग देखिँदो रहेछ क्या पुरै। ल लिफ्ट झरेको हेरौँ ल, कस्तो मजाले झर्छ यार। यो सिसाको कभर भएको सिसा।
हेलो भाई, कैसा हो भाई?
हेलो, अच्छा ठिकै भाइ, ठिकै।
सब ठीक है? भाई को सब्सक्राइब करो अच्छे से।
अच्छा ल, यता घुम्दा घुम्दै हामी आइयो जाग्रेब सेन्टरको अलिकति भित्र साइडको मार्केटतिर। मार्केटमा चाहिँ के के छ त, कति पर्दो रहेछ त कपडाहरू हेर्ने भनेर आएको, कस्तो हुन्छ हेरौँ है त। अहिले सिटी सेन्टरभन्दा केही नजिक लगभग 5-10 मिनट अलिकति टाढोको बाटो आएको छु, जहाँको इन्भाइरोमेन्ट, जहाँको बजार व्यवस्थापन कस्तो छ र सँगसँगै जहाँको पिपल्सहरूको चाहिँ रहल पहल, चहल पहल होइन कस्तो छ त्यो देखाइरहेको छु मैले। र विशेष गरेर चाहिँ यहाँ चाहिँ विभिन्न देशको मान्छेहरू चाहिँ देख्न सकिन्छ। र यहाँ चाहिँ विशेष गरेर चाहिँ हामी एसियनदेखि लिएर युरोपका विभिन्न देशहरूबाट चाहिँ घुम्ने आउने पर्यटकहरू पनि देख्न सकिँदो रहेछ। विशेष गरेर म यो दोस्रोचोटि अर्थात् सेकेन्ड टाइम भाइ साहब, सेकेन्ड टाइम म यता आएको हो। जस राम्रो रहेछ ठाउँ चाहिँ, खुल्लायाम र सँगसँगै घुम्नका लागि प्रशस्त मात्रामा ठाउँहरू। र यो चाहिँ तपाईँको देख्दै हुनुहुन्छ सानो घोडे पार्क पनि भन्दो रहेछ नेपालीमा यसलाई, घोडे पार्क र घोडाको नक्सा भएको ठाउँ देख्न सक्नुहुन्छ पर। आदिको ब्याङ्क पनि रहेछ यहीँ नजिकै। विशेष गरेर चाहिँ यहाँ केन्या, युगान्डातिरको अब अलिकति भनौँ ब्ल्याक काले मान्छेहरू पनि देख्न सकिँदो रहेछ। यहाँ विभिन्न देशका मान्छेहरू देखिँदो रहेछ देख्न चाहिँ। जस घुम्नका लागि भनौँ न राम्रो राम्रै ठाउँ रहेछ यो सेन्टरहरूमा। र म अहिले तपाईँको सानो मार्केटतिर छिर्दैछु, जहाँ मार्केटमा चाहिँ अब के के बेच्नु राख्दो रहेछ त क्रोएसियन पिपल्सहरूले, क्रोएसियन भनौँ साउजीहरूले के के बेच्नु राख्दो रहेछ त। फुलहरू देख्न सक्नुहुन्छ, फुलहरू एकदमै बेच्नु राखेको, सँगसँगै एकदमै फुलहरू है, फुलहरू बेच्न राखेको सँगसँगै यो त आज अलिकति सन्डे छुट्टी भएर चाहिँ तपाईँको भनौँ प्रायः जसो सबै चाहिँ प्याकै छ। म अलिकति सिँढी चढिरहेको छु, अलिकति माथिबाट तपाईँहरूलाई भ्यू देखाउँछु। तल देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको फुलहरू बेच्न राखेको सँगसँगै किनबेच गरिरहेको छ त्यहाँ चाहिँ अलिकति धेरैभन्दा धेरै मान्छेहरू चाहिँ। र यो चाहिँ कुन ठाउँ आइयो त हामी? ल यहाँ चाहिँ हामी अलिकति सब्जी पसल आइएछ है। चाहिँ शनिबार बिहान विशेष गरेर चाहिँ बजार चाहिँ तपाईँको सब्जी पसलदेखि लिएर यहाँ हरेक पसल चाहिँ अहिले हरेक कुराहरूको चाहिँ किनबेच गर्ने ठाउँ रहेछ शुभ बिहानको समयमा। अहिले हामी अलिकति लेट भइयो। अहिले हामी अलिकति तपाईँको 1-2 बजीतिर मात्रै यहाँ आउन सकियो। सो यहाँ चाहिँ पसलहरू चाहिँ अघि उठिसकेको छ कि नभए देख्न सकिन्थ्यो। यो एकदमै ठुलो पसल लाग्दो रहेछ, सब्जी पसलदेखि अन्य अझै पनि अलिअलि अलिअलि चाहिँ छ देखिन्छ है यो।
ओ यार मैनू अपना नहीं आया।
र क्रोएसियाको जाग्रेब घुमिसकेपछि चाहिँ हामी अब आफ्नो रुमको यात्रा तय गरेको छौँ है। र विशेष गरेर चाहिँ आज घुम्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो, किनकि क्रोएसिया अर्थात् युरोपका एकमात्र एउटा राम्रो ठाउँ भनौँ, एउटा युरोपको राम्रो ठाउँ पर्ने एउटा कन्ट्री क्रोएसिया चाहिँ क्रोएसियाको एउटा सिटी जाग्रेब सिटीदेखि तपाईँहरू केही नजिक नजिक चाहिँ घुम्न पायौँ र जाग्रेब सिटी पनि घुम्न पायौँ। सो एकदमै खुसी लाग्यो, किनकि यहाँको इन्भाइरोमेन्ट र यहाँको भनौँ न भौगोलिक बनावट अनि सँगसँगै यहाँको रोडहरू र सँगसँगै यहाँको होइन पिपल्सहरू एकदमै राम्रो राम्रो लाग्यो। र चाहिँ हामीले घुमिसकेपछि चाहिँ हाम्रो यात्रा यसरी तय भएको छ। र जाँदा जाँदै बाटोमा चाहिँ रुम जाने बाटोमा चाहिँ जाग्रेबदेखि यस्तो दृश्य देखियो। हेर्नुहोला कस्तो छ त रोडहरू अनि यहाँका स्थिति बसोबास कस्तो छ भने तपाईँले भिडियोमा छर्लङ्ग देख्न सक्नुहुन्छ। गाइज, र मैले तपाईँहरूलाई चाहिँ आज चाहिँ क्रोएसियाको जाग्रेब सिटी अर्थात् क्रोएसियाको एउटा मेन सिटी को सम्पूर्ण चाहिँ तपाईँको यहाँको जनजीवन, यहाँको भनौँ वातावरण सँगसँगै यहाँको चाहिँ तपाईँको भनौँ न यहाँको इन्भाइरोमेन्टहरू सम्पूर्ण चाहिँ मैले तपाईँहरूमाझ चाहिँ मैले देखाइसकेको छु साथीहरू। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? मैले अलिकति सर्ट तरिकाले अलिकति टाइम नभएर चाहिँ तपाईँहरूमाझ चाहिँ धेरै भिडियोहरू बनाउन सकिनँ र तपाईँहरूमाझ चाहिँ अब फेरि पनि अर्को भिडियोमा म तपाईँहरूलाई अलिकति राम्रो तरिकाले भिडियो ल्याएर उपस्थित हुनेछु। र आज तपाईँलाई कस्तो लागिरहेछ यो भिडियो?